अर्को क्वेसन रहेको छ हाम्रो के त रेजिस्टेन्स र क्यापेसिटर सिरिजमा भएको। योभन्दा अगाडि हामीले रेजिस्टर र इन्डक्टर सिरिजमा भएको न्युमेरिकल गरिसक्यौँ। अब चाहिँ रेजिस्टर र क्यापेसिटर आरसी सिरिजमा भएको न्युमेरिकल गरौँ है त। ओके, यहाँनिर हेऱ्यौँ भने के छ त, क्वेसनले के भन्दैछ, फाइन्ड I current, यो जुन लुप करेन्ट छ I clockwise डिरेक्सनमा त्यो निकाल्नु। Then भिआर भन्नाले रेजिस्टरमा भएको भोल्टेज, भिसी क्यापेसिटरमा भएको voltage, Q charge, I dash करेन्टको first derivative, I double dash current second derivative at सबै कहाँ त टी इक्वल्स टु 0 प्लसमा, टी इक्वल्स टु 0 प्लसमा भएको भ्यालु निकाल फ्रम the following circuit भन्यो। सर्किटमा के दियो, एउटा रेजिस्टर एउटा क्यापेसिटर राख्यो सिरिजमा। अनि यहाँनिर बुझ्नुपर्ने कुरा है, स्विचको पोजिसन के छ अनि हाम्रो energy storing element either inductor होस् अथवा क्यापेसिटर होस्, are these in energized अथवा डिइनर्जाइज्ड स्टेट इनिसियल्ली, त्यो चिन्नुपर्छ है त। ओके, हेरौँ यहाँनिर स्विच is के ओपन छ टी इक्वल्स टु 0 माइनसमा, टी इक्वल्स टु 0 माइनसमा switch is open. Switch open छ भनेपछि यहाँनिर करेन्ट पास हुने कुरा त भएन, यहाँबाट करेन्ट पास त हुँदैन। बट क्यापेसिटरले यहाँ चाहिँ ट्रिक गर्यो, के ट्रिक गर्यो त भन्दा मसँग अलरेडी 2 भोल्टेज छ भनेर भनिसक्यो कि। यो विचार गर्ने, कुनै क्वेसनमा 2 भोल्ट यसरी भोल्टेज असाइन गरेको छैन भने that is de-energized. But यो क्वेसनमा क्यापेसिटर लिएर 2 भोल्ट अथवा एनी भोल्टेज असाइन गरिदिइसकेको छ भने अल्दो यहाँबाट करेन्ट फ्लो भएको छैन, स्विच ओपन हुँदा हुँदै पनि it is energized है। यो बुझ्ने, इनर्जाइज्ड अहिलेको केसमा चाहिँ नि इनर्जाइज्ड छ। इन केस सपोज मैले एउटा रफ फिगर बनाएँ, यहाँनिर स्विच ओपन छ, here is resistor, here is capacitor, here is our DC voltage source V naught and any value there, and here is current I. यहाँ रेजिस्टर छ, यहाँ क्यापेसिटर छ। यस्तो केस भएको भए this would be in de-energized है, de-energized at t equals to 0 minus. यो कन्डिसनमा चाहिँ हामीलाई अहिले दिएको कन्डिसन के हो त, energized at t equals to 0 minus, यसमा कन्फ्युज नहुने, ठिक छ। ओके, ल यसलाई अब सोलुसन निकाल्नतिर लागौँ। सोलुसन निकाल्दाखेरि हाम्रो पहिला कन्डिसन के त, टी इक्वल्स टु 0 माइनसमा हेर्नुपर्ने हो नि। यहाँ अब्जर्भ गरौँ, फ्रम अब्जर्भेसन एट कहाँ त t equals to 0 minus. अब अब्जर्भेसन यत्तिकै नर्मल्ली हेरेर गरे पनि भयो अथवा सर्किट बनाए पनि भयो। फर बेटर अन्डरस्ट्यान्डिङ पहिला इक्विभ्यालेन्ट सर्किट बनाऊ है त। Equivalent circuit at t equals to 0 minus, कुनको इनर्जाइज्डको। फेरि टेबल याद हुनु पर्यो, एकचोटि मैले टेबलमा लिएर गएँ। के छ, इनर्जाइज्ड स्टेटको टी इक्वल्स टु 0 माइनसमा क्यापेसिटर is के हुने भयो, ओपन सर्किट हुने भयो। क्यापेसिटरलाई के गर्ने भयो, open circuit. T equals to 0 माइनसमा switch is open, here is resistor and क्यापेसिटरलाई के गरियो त, ओपन सर्किट गरियो। Here is supply voltage V naught equals to 10 volt and I current, I 0 minus current is flowing through the circuit. So capacitor त थियो नि, मैले अहिलेलाई रियलाइज गर्नको लागि पो ओपन सर्किट गरेको। सो एक्चुअली क्यापेसिटर छ भने भोल्टेज अफ क्यापेसिटर मैले यहाँनिर भेट्छु एट कहाँ त 0 माइनसमा। सो बाई अब्जर्भेसन क्यापेसिटरमा हामीले करेन्ट हेर्छौँ या भोल्टेज हेर्छौँ, अभियसली भोल्टेज हेर्छौँ। सो भोल्टेज भिसी 0 माइनस भनेको यसमा अब भोल्टेज ड्रप कति छ हेरौँ है त। यहाँ सपोज मैले भोल्टेज भोल्ट मिटरको पोजिटिभ टर्मिनल यहाँ कनेक्ट गरेँ, भोल्ट मिटरको नेगेटिभ टर्मिनल यहाँ कनेक्ट गरेँ भने क्वेसनले मलाई अलरेडी के दिएको थियो, यहाँनिर मलाई +2 भोल्ट छ भनेर दिएको थियो, राइट, अलरेडी छ भनेर दिएको थियो नि। सो भिसी 0 माइनस भन्नु भनेको मसँग यहाँ अलरेडी कति भएको छ त, 2 भोल्ट। If क्वेसनमा यो 2 भोल्ट असाइन भएको हुँदैन थियो भने, यस्तो प्लस माइनस असाइन गरेको हुँदैन थियो भने त्यो केसमा चाहिँ नि बल्ल हाम्रो के त अगाडि सप्लाई भोल्टेजको रेस्पेक्टमा हेर्न जान्थ्यौँ। सप्लाई भोल्टेजको टर्ममा हेर्ने कसरी त? यसरी भोल्टमिटरको पोजिटिभ टर्मिनल कहाँसम्म जान्छ हेर्थ्यौँ। यहाँ त अहिले त यतिमै आएर टर्मिनेट हुन्थ्यो। त्यस्तै नेगेटिभ टर्मिनल कहाँसम्म पुग्छ त्यो हेर्न जान्थ्यौँ है त। बट अहिले क्वेसनले अलरेडी असाइन गरिदिएको छ त कति भोल्ट? 2 भोल्ट असाइन गरिदिएको छ क्वेसनले नै। सो भिसी 0 माइनस भन्नु भनेको 2 भोल्ट छ हाम्रो। अब क्यापेसिटरको कन्टिन्युटी रिलेसनमा जानु पर्यो भनेपछि from continuity relation of के क्यापेसिटर है। क्यापेसिटरको कन्टिन्युटी रिलेसनले के भन्छ? VC 0 plus is equals to के त VC 0 minus, that is VC 0 प्लसको value पनि कति आयो त 2 भोल्ट आयो। यो सँगै मलाई चार्ज पनि थाहा छ नि, क्यू सी प्लस भनौँ, क्युसी 0 प्लस भन्नु र क्युसी 0 माइनस भन्नु सेम हो। त्यो भ्यालु कसले दिन्छ त? भोल्टेज अफ सी टाइम्स सीले दिने हो। कति भोल्ट? 2 भोल्ट। एन्ड क्यापेसिटेन्स कति छ त हामीसँग? 3 छ भनेपछि 2 3 6। And what is the unit for charge? It's coulomb. 6 coulomb चाहिँ नि दिँदो रहेछ है त फ्रम कन्टिन्युटी रिलेसन। यहाँसम्म बुझिन्छ। ल फर्दर अगाडि बढौँ। यति बढिसकेपछि हाम्रो टी इक्वल्स टु 0 माइनसको काम सक्यो। अब कहाँ जाउँ त? टी इक्वल्स टु 0 प्लसमा। भनेपछि अब मैले equivalent circuit at t equals to 0 plus बनाएर रियलाइज गर्नु पर्यो। 0 प्लसमा के हुने भयो? This was energized capacitor, right? This was energized capacitor. So energized क्यापेसिटरलाई T equals to 0 प्लसमा के त भोल्टेज सोर्सले असाइन गर्नुपर्छ। एन्ड भोल्टेज सोर्स बनाउँदाखेरि टर्मिनल कता छ? जता पोजिटिभ टर्मिनल छ भोल्टेज सोर्सको पनि पोजिटिभ टर्मिनल त्यतै, जता नेगेटिभ असाइन छ भोल्टेज सोर्सको नेगेटिभ टर्मिनल पनि त्यतैतिर हामीले असाइन गर्नुपर्ने हुन्छ है त। So t equals to 0 प्लसमा switch is now closed. Okay, switch close गरौँ। टी इक्वल्स टु 0 प्लसमा switch close, resistor as it is हाम्रो। एन्ड के हुने भयो त हाम्रो? Capacitor is turn into what? Voltage source. Voltage सोर्सको अब टर्मिनल कता त? नेगेटिभ कता, पोजिटिभ कता? यहाँ नेगेटिभ अपवार्ड छ, पोजिटिभ डाउनवर्ड साइडमा छ। सो नेगेटिभ टर्मिनल यहाँ हुने भयो, पोजिटिभ टर्मिनल यहाँ हुने भयो। कति त भ्यालु? यो 2 भोल्ट हो। Here is negative, here is positive है। अनि त्यसपछि यहाँनिर हाम्रो भोल्टेज सोर्स इनिसियल्ली दिएको कति छ? 10 भोल्ट दिएको छ। And here I current, that is at 0 plus टाइममा I 0 plus current is flowing. What is the value of resistance? Resistance is 4 ohm. Okay, यहाँनिर पनि रेजिस्टेन्सको भ्यालु लेख्न बिर्सेछ, 4 ओम। यहाँसम्म यति कुरो बुझिन्छ। अब यति कुरो बुझिसकेपछि अब यहाँबाट करेन्टहरू के के चाहिने हो, भोल्टेजहरू के के चाहिने हो, सबै फाइन्ड आउट गरौँ।
सो अब यहाँनिर हामीले केभिएल अप्लाई गरौँ भने के छ त भन्दाखेरि यहाँनिर इन्ट्री भइरहेको नेगेटिभबाट एक्जिट भइरहेको के त पोजिटिभ टर्मिनलबाट छ यो भोल्टेज सोर्स भी not भनेको हाम्रो 10 भोल्ट हो, ठिक छ। त्यस्तै यो चाहिँ भोल्टेज सोर्स के भइरहेको छ त एक्जिट यो पनि पोजिटिभबाट भइरहेको छ, पोजिटिभ टर्मिनलबाट। भनेपछि these all are with के त सेम पोलारिटी। भनेपछि मैले इफ यहाँबाट I 0 plus calculate गर्न खोजेँ भने के हुन्छ त 10 voltage is added with 2 voltage divided by त्यहाँको टोटल रेजिस्टेन्स पाथमा कति छ 4 ओम भन्नाले that is 3 ampere current निस्कियो। सो हामीले बाई the time के के निकालिसक्यौँ एकचोटि हेरौँ। भिसी 0 प्लस निकाल्नु पर्ने क्वेसनको निकालिसक्यौँ जस्तो लाग्यो। भिसी 0 प्लस हामीले निकालिसक्यौँ। त्यस्तै I 0 plus पनि हामीले निकालिसक्यौँ, भर्खरै निकाल्यौँ। क्युसी 0 प्लस पनि निकाल्नु पर्ने, क्युसी 0 प्लस पनि हामीले 6 कोलम निकाल्यौँ, क्युसी 0 प्लस पनि निकाल्यौँ। अब भिआर 0 प्लस निकाल्नु पर्यो। What is VR 0 plus? VR 0 plus भन्नु भनेको voltage drop of resistor at के त t equals to 0 plus, that is given by के त I 0 plus times resistance. किनभने हामीलाई थाहा छ V equals to IR हो। अब current I t equals to 0 प्लसमा हुने करेन्ट भनेको I 0 plus. So what is the value of I 0 plus? भर्खरै निकाल्यौँ 3। And what is the value of resistance R? 4, that is कति त 12 भोल्टेज कहाँको भिआर 0 प्लस भन्नाले सर्किटमा भएको टोटल भोल्टेज नै हाम्रो रेजिस्टरमा ड्रप भएको छ। सो भिआर 0 प्लस पनि हाम्रो फाइन्ड आउट भयो। अब बाँकी के रह्यो त I dash र I double dash differential value मात्र निकाल्नु पर्ने बाँकी छ। डिफ्रेन्सियल भ्यालु निकाल्नलाई हाम्रो स्टेप के हो रे त भन्नाले इक्विभ्यालेन्ट सर्किट रियलाइजेसन एट कहाँ त t greater than 0। So t greater than 0 मा हेर्दाखेरि के हुन्छ त? सबै circuit as it is realize गर्ने हो भन्नाले टी ग्रेटर देन 0 मा स्विच के भइसकेको हुन्छ? क्लोज भइसकेको हुन्छ। एन्ड क्यापेसिटर छ भने क्यापेसिटर नै रहन्छ कि न कि हाम्रो त्यो short circuit, open circuit, current source, voltage source त्यस्तो केही पनि हुँदैन है। भन्नाले के त अब स्विच is now close. त्यसपछि here is our resistor, त्यसपछि तल सिरिजमा छ हाम्रो क्यापेसिटर कति C equals to 3 farad छ। अब यसमा क्यापेसिटरमा कति भोल्टेज थियो थिएन अब फर्दर टी ग्रेटर देन 0 मा हामीलाई चाहिँदैन त्यो। What was initial supply voltage? V naught 10 volt थियो। रेजिस्टर is कति त 4 ohm. And what current is flowing through the circuit? I current. So applying KVL at कहाँ त हाम्रो t greater than 0 मा। T greater than 0 मा KVL apply गर्यो भने यो टोटल सप्लाई भोल्टेज केमा डिभाइड भएको छ? एउटा voltage drop along resistor VR र अर्को भोल्टेज ड्रप एलङ के त क्यापेसिटर VC, यसमा ड्रप भएको छ नि। So what can we write? VR plus VC equals to V naught भनेर लेख्न मिल्छ। This V is capital, this V is R के त स्मल है। ल भनेपछि what is VR? Current भनेको IR हो। So value of resistance is 4, current is I plus. ल अस्ति हामीले पढेको कुरा है, भोल्टेज अक्रस क्यापेसिटर भन्नु भनेको के थियो अरे formula? 1 by C integration of IC भन्नाले क्यापेसिटर थ्रुको करेन्ट एन्ड इन्टिग्रेट गर्यो विथ रेस्पेक्ट टु टी भन्नु भनेको यो केसमा अब I current नै के छ त IC छ। सो हामीले लेख्न मिल्यो VC भनेको के त 1 by C, value C को भ्यालु कति छ 3, integration of I dt equals to what is V naught 10। अब इन्टिग्रेसन पार्ट आयो भने हामीले यसलाई उडाउनु पर्छ। इन्टिग्रेसनलाई उडाउने कसले त डेरिभेटिभले, भनेपछि differentiating with respect to t on both side. Both side टीले डिफ्रेन्सिएट गर्दाखेरि के हुने भयो त 4i को डेरिभेटिभ के हुने हुन्छ 4 di by dt plus 1 by 3 is as it is, इन्टिग्रेसनको derivative उड्यो, सो जस्ट I function मात्र रह्यो, equals to derivative of constant is 0। यहाँसम्म ठिक छ, यहाँसम्म बुझिन्छ है। सो मलाई if derivative part मात्र निकाल्छु, मैले di by dt निकाल्छु भने that is dividing both side by 4 गर्नु पर्यो। 1 by 4 ले डिभाइड गर्ने यसलाई कति भयो 12 I equals to 0। Suppose this is equation 1। अब di by dt भन्नु नै हाम्रो I dash हो, यही नै के हो त I dash हो। भनेपछि हामीलाई निकाल्नु पर्ने के छ त I dash at 0 plus निकाल्नु पर्ने छ। सो के गर्ने त put t equals to 0 plus in equation 1, easy. ल इक्वेसन 1 मा t equals to 0 plus राख्ने बित्तिकै के हुन्छ di 0 plus हुने भयो by dt plus 1 by 12 I 0 plus equals to 0। ठिक छ, यहाँसम्म बुझिन्छ। ओके, यहाँबाट di 0 plus by dt त ठिकै छ, plus 1 by 12 what is the value of I0 plus? भर्खरै निकालेको 3 एम्पियर हो, I0 plus को value is 3 ampere. So let me put that value here, 3 equals to 0। So cut कुट गर्ने एन्ड अगाडि पछाडि गऱ्यो भने therefore di 0 plus by dt भनेको हाम्रो भ्यालु कति आयो त minus 1 by 4। What is the unit of I dash? That is ampere per second. This is your required answer for I dash. अर्को के पनि निकाल्यो त हामीले यो क्वेसनको I dash पनि हामीले क्यालकुलेट गरिसक्यौँ। अब I double dash second derivative निकाल्नु पर्यो at t equals to 0 plus. So के गर्ने, हाम्रो जे di by dt छ I dash को रिलेसन छ त्यसलाई अगेन डिफ्रेन्सिएट गर्नु पर्यो कि होइन? अभियसली हो। So differentiating equation 1, differentiating equation 1 again with respect to कति t। T ले डिफ्रेन्सिएट गर्यो भने di by dt becomes double derivative or second derivative of I d square I by dt square plus 1 by 12 I को derivative is di by dt equals to derivative of 0, that is constant 0 नै हुन्छ। सो मैले यहाँबाट अब के गर्छु त मलाई I double dash निकाल्नु पर्ने छ 0 plus भन्नाले अब सिधै मैले put t equals to 0 plus गरे हुँदैन यो इक्वेसनमा? अभियसली हुन्छ। So put t equals to 0 plus, 0 plus राख्ने बित्तिकै के हुन्छ? D square I 0 plus by dt square plus 1 by 12 and di 0 plus by dt equals to 0। यहाँसम्म ठिक छ। भर्खरै निकाल्यो di 0 plus by dt को भ्यालु भर्खरै निकालिसक्यो, कति? -1 by 4। अब यो होल टर्मलाई मैले पछाडि लिएर जान खोजेँ, that is d square I 0 plus by dt square equals to positive 1 by 12 becomes negative 1 by 12 and यो di 0 plus by dt भन्नु भनेको negative 1 by 4। So by operation यसलाई अपरेट गऱ्यो भने, सिम्प्लिफाई गऱ्यो भने d square I 0 plus by dt square कति भयो त? 1 by 48, unit is ampere per second square. So this is your required another relation. ल, बाई the time हामीले अब के के पढिसक्यौँ त्यो हेरौँ है त। रेजिस्टर र इन्डक्टर सिरिजमा के त एउटा डिइनर्जाइज्ड केसको हेरौँ। त्यस्तै रेजिस्टर र इन्डक्टर सिरिजमै इनर्जाइज्ड स्टेटको पनि हेऱ्यौँ। त्यस्तै रेजिस्टर र क्यापेसिटर सिरिजमा इनर्जाइज स्टेटको हेऱ्यौँ। अब इफ मलाई रेजिस्टर क्यापेसिटर सिरिजमै डिइनर्जाइज भनेर सोधियो भने गर्न सकिँदैन होला त? अभियसली सकिन्छ, बट के चाहिँ बिर्सिन भएन भन्दाखेरि यो कन्भर्जन टेबल चाहिँ याद हुनु पर्यो। यो कन्भर्जन टेबल जसलाई याद छ उसलाई एन्सर लेख्न गाह्रो छैन, जसलाई यो कन्भर्जन टेबल याद छैन एन्सर लेख्न अलिकति कन्फ्युजन हुन्छ है। सो कन्भर्जन टेबल एकदमै कण्ठै हुनु पर्यो आफूलाई। ल, this much for this numerical.